मगरा सभ्यता र पहिचान दस्तावेजीकरणको दशक मनाऊ, गरौँ मगर हुनुमा गर्व, प्रकृति कुलपितृ चेली पूजाको मूल सांस्कृतिक चाडको रूपमा मनाऊ माघे सकराती पर्व भन्ने मूल नारासहित नेपाल मगर संघले माघे सकराती पर्व मनाउन लागेको पत्रकार सम्मेलनद्वारा जानकारी दिइएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल मगर संघ केन्द्रीय समितिका महासचिव टेक नामजाली मगरले सधैँझै यस पटक पनि माघे सकराती पर्व काठमाडौँको टुडिखेलमा मनाउन लागेको जानकारी दिनुभयो। उहाँले मगर समुदायको प्रमुख चाड माघे सकराती भएको बताउँदै विशेष गरी यस दिन पितृ प्रकृति र चेली पूजा गरेर मनाइने पर्वको रूपमा मगर जातिले वर्षौंदेखि मनाउँदै आएको बताउनुभयो। महासचिव नामजाली मगरले पत्रकार सम्मेलनमा बोल्दै टुडिखेलमा माघे सकराती 2 दिनसम्म विविध कार्यक्रम गरी मनाइने समेत जानकारी दिनुभयो। मगरहरूको प्रमुख चाड माघे सकराती पर्वको तयारीको बारेमा बताउँदै उहाँले पुष 30 गते मौलिक मगर सांस्कृतिक प्रस्तुतिकरण कार्यक्रम बिहान 10 बजेबाट सुरु हुने जानकारी दिनुभयो। त्यसैगरी माघ 1 गते बिहान 10 बजे भिरकुटी मण्डपबाट मौलिक झाँकी सहितको र्याली सुरु भई टुडिखेलमा पुग्ने समेत बताउनुभयो। प्रमुख चाड माघे संक्रान्तिलाई भव्य एवं सभ्य रूपमा मनाउनका लागि विभिन्न समिति तथा उपसमिति बनाउनु भएको पत्रकार सम्मेलन मार्फत महासचिव नामजाली मगरले जानकारी दिनुभयो। उहाँले पत्रकार सम्मेलनमा बोल्दै माघे सकराती राष्ट्रिय चाडको शुभकामना आदान प्रदान तथा मगर मौलिक संस्कृति प्रदर्शन कार्यक्रमको समुद्घाटन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले गर्नुहुने पत्रकार सम्मेलन मार्फत पत्रकारहरूलाई जानकारी दिनुभयो। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपानको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुनेछ। मगर समुदायको प्रमुख सांस्कृतिक पर्व मगर माघे सकराती 2082लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तबकामा प्रमुख पर्वको रूपमा मनाउन सबै समुदायलाई नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरले हार्दिक अपिल गर्नुभयो।
सबैलाई झोर्ले जेदो सिङपाउ नमस्कार। म चाहिँ ज्ञानेन्द्र पुन मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको अध्यक्ष। नेपालको सबभन्दा प्राचीन र पुरानो समुदाय भनेर चिनिने आदिवासी मगर समुदायको राष्ट्रिय सांस्कृतिक चाड अथवा प्रमुख राष्ट्रिय चाड अथवा महान चाडको रूपमा चिनिएको रहेको माघे सकराती 2082 आएको छ। यस अवसरमा सम्पूर्ण देश विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक हिसाबले यो मगर समुदायले यो माघे सङ्क्रान्तिलाई चाहिँ आफ्नो पितृको सम्मानको लागि र प्रकृति पूजक भएको नाताले प्रकृतिको चाहिँ सम्मानको लागि प्रकृति पूजा गरेर र पितृको पूजा गरेर र चेली, खास गरी चाहिँ कुटुम्ब चेलीलाई बोलाएर कुटुम्ब चेलीको पूजा गरेर मनाउने यो पर्व भएको हुनाले सबैले धुमधामले आफ्नो घर गाउँ बस्तीमा चाहिँ भव्यताका साथमा मनाउने पर्व हो। र यो पर्वलाई हामीले खास गरी एउटा नयाँ वर्षको रूपमा पनि मनाउने चलन छ। यो पर्वमा खास गरी अब खेतीको समय सुरु भएको हुनाले कस्तो खालको बिउहरू लगाउने र त्यो बिउ चाहिँ लगाउँदै गर्दाखेरि चरा फट्याङ्ग्राले, किरा फट्याङ्ग्राले नखाओस् र त्यो राम्रो उब्जनी होस् र राम्रो फलोस् भन्ने किसिमको कामनासहित अब बिउको पूजा गर्ने। त्यसै गरेर चाहिँ यो पर्वमा अब जमिनमा खेती गर्ने भएको हुनाले त्यो माटोको पूजा गर्ने, त्यस कारणले गर्दा हावाको पूजा गर्ने, वायुको पूजा गर्ने अथवा चाहिँ कुलको पूजा गर्ने, पितृको पूजा गर्ने पर्वको रूपमा यो माघे सङ्क्रान्ति पर्वलाई मगर समुदायले हर्षोल्लासले मनाउँदै आइरहनु भएको छ। र यसलाई यही निरन्तरता स्वरूप मगर समुदायको साझा संस्था नेपाल मगर सङ्घ र विभिन्न मगर सङ्घ संस्थाहरूले आज देश विदेश विश्वभरि नै मगर समुदायको यो महान चाडलाई चाहिँ मनाइरहनु भएको छ। त्यस कारणले यसपटकको पर्वमा हामीले भनेका छौँ, हामीले पितृ प्रकृति र चेली पूजा गर्दै मनाउँ माघे सङ्क्रान्ति पर्व। त्यसपछि खास गरी 2080देखि 2090को दशकलाई चाहिँ हामीले दस्तावेजीकरणको दशक बनाउँ भन्ने किसिमले हामीले यसलाई नारा पनि बनाएका छौँ। त्यस कारण यो नारालाई आत्मसात गरेर आफ्नो तौर तरिकाबाट भव्यताका साथमा सामाजिक सद्भावलाई अझै थप बलियो बनाउनका लागि पनि यो पर्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यस कारणले गर्दाखेरि बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश नेपालको एकदमै ठुलो समुदाय मगर समुदायको पर्व भएको हुनाले सबै जात जातिले पनि त्यही किसिमले बुझिदिनु हुन पनि म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
लिसारा रिसेप्सन नक्साल काठमाडौँमा भएको उक्त पत्रकार सम्मेलन लगत्तै सोही दिन नेपाल मगर संघ केन्द्रीय समितिद्वारा मगर समुदायको प्रमुख सांस्कृतिक चाड माघे सकराती पर्व 2082 को अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम गरिएको थियो। कार्यक्रममा नेपाल मगर संघका सल्लाहकार, पदाधिकारीहरू तथा सदस्यहरू, मगर समुदायका व्यक्तित्वहरू तथा आदिवासी जनजाति समुदायका अगुवाहरू, मौलिक सांस्कृतिक क्षेत्रका व्यक्तित्वहरू तथा पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। शुभकामना आदान प्रदान कार्यक्रममा मगर समुदायको मौलिक खानपान तथा मौलिक सांस्कृतिक नाचगान समेत प्रदर्शन तथा प्रस्तुतिकरण गरिएको थियो। साथै कार्यक्रममा सहभागी व्यक्तित्वहरूले मगर समुदायको राष्ट्रिय पर्वको शुभ अवसरमा देश तथा विदेशमा रहेका मगर तथा गैर मगर समुदायलाई शुभकामना दिए।
नमस्ते, जेदो झोरले सिमङ्गी पाउ मगरात अभिवादन सम्पूर्णमा र आउँदै गरेको 2082 सालको हाम्रो यो माघे सङ्क्रान्ति पर्वको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म गङ्गाबहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको सह अध्यक्ष। यतिखेर हामी माघे सङ्क्रान्ति मगरहरूको विशेष सांस्कृतिक चाड मनाउने, टुँडिखेलमा मनाउने, गत साल जस्तै गरेर मनाउने त्यो एउटा अभियानमा जुटिरहेका छौँ र त्यसैको एउटा पूर्वार्ध भनौँ, हामी यहाँ एउटा सानो शुभकामना आदान प्रदान गरिरहेका छौँ र सबै मगर अग्रजहरू, आफन्तहरू र विभिन्न अब हाम्रो यो सामाजिक अभियानमा लाग्नुभएका विभिन्न समुदायका आदिवासी जनजाति क्षेत्रका सबै अग्रजहरूलाई एक ठाउँमा राखेर हामी अब साझा गर्दैछौँ। हाम्रो कार्यक्रमका बारेमा के कसो भनेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम आज चलिरहेको छ। यो 2082 सालको पौष 27 गते र आज यतिखेर देश राजनीतिक हिसाबले र आर्थिक हिसाबले, हरेक हिसाबले देश मात्रै होइन संसार आज फरक ढङ्गले अगाडि बढिरहेको र विभिन्न किसिमको तनावहरू सिर्जना भइरहेको, एक्लै अर्कालाई विश्वास गर्न नसकिने वातावरण बनिरहेको बेलामा हामी अब आदिवासी जनजातिहरूमा सबैभन्दा बढी जनसङ्ख्या बोकेको मगर समुदाय एउटा माघे सङ्क्रान्ति वर्षको सबैभन्दा ठुलो चाड मान्ने क्रममा छौँ। त्यसकारणले हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ, यही चाड, यस्तै संस्कार संस्कृतिहरू परम्पराहरूले हामीहरूको टुटेको मनलाई, फुटेको व्यवहारलाई जोड्ने काम यस्तो किसिमको सांस्कृतिक पर्वहरूले दिने गर्छ। त्यसकारण सबै तुसहरू मेटेर, सबै किसिमको मनमुटावहरू बिर्सिएर हामी यो माघे सङ्क्रान्ति 2082 सालको माघे सङ्क्रान्ति यही माघ 1 गते, विशेष गरेर पौषको 30 गते, 1 गते र 2 गते बिहानसम्म हामी टुँडिखेलमा हुनेछौँ र सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यहाँनिर जो जति हुनुहुन्छ सबैलाई आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस्, रमाइलो गरिदिनुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ यो चाडले, यो पर्वले हामीहरूमा रहेको विभिन्न किसिमको शङ्का उपशङ्काहरूदेखि लिएर टुटफुटको कुराहरूलाई चाहिँ अब नामेट पारेर चाहिँ एउटै मन लिएर सबै सँगै भएको, एउटै ठाउँमा रहेको एउटा साझा म्यासेज दिन सकौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जोडले जेदो सिङ्गिनी पाउ देश विदेशबाट रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो माघे सङ्क्रान्तिको यो पावन अवसरमा सबैलाई सुख समृद्धि र एकताको शुभकामना दिन चाहन्छु। सर्वप्रथम यो मगरहरूले अहिले संस्थागत रूपमा मगर माघे सङ्क्रान्ति मनाउन लागेको, यहाँ टुँडिखेलमा मनाउन लागेको धेरै भइसक्यो र सबैलाई यो टुँडिखेलमा आएर आफ्नो त्यहाँनिर मगरहरूको मौलिक खानपिन, संस्कार संस्कृतिको बारेमा बुझ्नको लागि पनि टुँडिखेलमा सबै मगर गैर मगरहरू आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिला सुरु मगरहरूले यो माघे सङ्क्रान्ति भन्ने घरमा आफ्नो चेलीहरूसँग मनाउने चलन थियो, तर समय सापेक्ष बसाइसराई सँगसँगै मगरहरू विभिन्न ठाउँबाट चाहिँ काठमाडौँमा चाहिँ आउनुभयो। आइसकेपछि आफ्नो चेलीहरू खोज्ने, आफ्नो घर परिवार खोज्न गाह्रो भयो र नेपाल मगर सङ्घ केन्द्रीय पनि यो अहिलेको मगर माघे सङ्क्रान्तिमा चाहिँ एउटा चाहिँ संस्थागत रूपमा अन गर्नुपर्छ भनेकै भएर हामी चाहिँ टुँडिखेलमा संस्थागत रूपमा मनाउन लागिरहेका छौँ। र यो मनाउँदै गर्दाखेरि सबै मगरहरूलाई एकजुट भएर त्यहाँ हाम्रो मगरको जुन विविधता छ त्यहाँ हेरिदिनु हुनलाई हाम्रो संस्कार संस्कृतिहरू, खानपिनहरू, हाम्रा नाचगानहरू त्यहाँनिर हेरिदिनको लागि सबैलाई त्यहाँ म टुँडिखेलमा आउनुहोस् भन्ने पनि सबैलाई आह्वान गर्न चाहन्छु। र यो अहिलेको यो माघे सङ्क्रान्ति पर्व सबै उल्लास हर्ष उल्लासका साथ मनाऊ र सबैलाई सुख समृद्धिको म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा झोरले जेदो सिमिने पाउ साथै मगरात अभिवादन। म रक्षबहादुर रैका मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिको उपाध्यक्ष, साथै अन्तर्राष्ट्रिय मगर महासङ्घको महासचिव पनि। र आज हामी हाम्रो मगर समुदायको बृहत राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति आउँदैछ माघ 1 गते। त्यसको पूर्व सन्ध्यामा आज हामी त्यसको एउटा तयारीको बारेमा पत्रकार साथीहरू मार्फत जानकारी गराउने पत्रकार सम्मेलन मार्फत र हामी यसो भेटघाट गरेर यसो एकछिन चाहिँ नै मगर खानपिन आज पनि यसो हामीले एउटा त्यसको वार्मअपको रूपमा गरेका छौँ। त्यसको लागि हामी आज भेला भएको छौँ। र म नेपाल मगर सङ्घ केन्द्रीय समितिको आयोजनामा हुन गइरहेको मगर माघे सङ्क्रान्ति यही पुष 30 गते र माघ 1 गते टुँडिखेलमा भव्य रूपमा सम्पन्न हुन गइरहेको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको प्रमुख आतिथ्यमा हुन गइरहेको हाम्रो माघे सङ्क्रान्ति मेलामा देश विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा गैर मगर समुदायहरूमा त्यहाँ उपस्थित भइदिन र मगर जातिको ऐतिहासिक झाँकी, मगर जातिको संस्कृति, मगर जातिको रैथाने परम्परागत खानपिनहरू खाएर स्वाद लिएर भरपुर मनोरञ्जन लिएर गइदिन पनि म हार्दिक अनुरोध गर्दै यो आउन गइरहेको माघे सङ्क्रान्ति 2082 को अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनमा यहाँहरूको सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्त नमस्कार।
माघे सङ्क्रान्ति पर्व मगरहरूको महान पर्वको रूपमा अहिले मानिएको छ। आजभन्दा चाहिँ नि 10-12 वर्ष अगाडि, 5-10 वर्ष अगाडि त्यति महत्त्व मगर सङ्घले दिएको थिएन। अब 5-7 वर्ष अगाडिदेखि चाहिँ नि मगरहरूको महान चाड माघे सङ्क्रान्ति हो भनेर चाहिँ नि मगर सङ्घ केन्द्रीय समितिले तय गरिसकेपछि यो माघे सङ्क्रान्तिलाई मगर सङ्घले मगरहरूको महान पर्व हो रहेछ भनेर चाहिँ मान्ने गरेको छ र मनाउँदै आएको छ। यो मगर सङ्घ केन्द्रीय समिति मात्र होइन, नेपाल अधिराज्यभरि र नेपाल बाहिर पनि यो माघे सङ्क्रान्ति पर्व मगरहरूको एउटा महान पर्व, जहाँ चाहिँ चेलीहरूलाई पुज्ने एउटा परम्परा छ, संस्कृति छ। चेलीहरूलाई सम्मान गर्ने एउटा संस्कार त्यहाँ राखिएको छ, गरिएको छ। त्यस कारण चाहिँ अब चेली मान्ने पर्वको रूपमा यो माघे सङ्क्रान्ति पर्वलाई मगरहरूले आफ्नो चाहिँ नि एउटा सांस्कृतिक पर्वको रूपमा लिएको चाहिँ पाइन्छ। नेपाल मगर सङ्घ केन्द्रीय समितिले पनि विगत वर्षदेखि भव्य रूपमा यो माघे सङ्क्रान्ति पर्वलाई मनाउँदै आइरहेको छ र दिन प्रतिदिन हरेक वर्ष पछि वर्ष मगर सङ्घले माघे सङ्क्रान्ति पर्वलाई कसरी हुन्छ भव्य सभ्य रूपमा मनाउने हो त्यो ढङ्गले गरिरहेको छ। योभन्दा अगाडि माघे सङ्क्रान्तिको दिन मात्रै गरिन्थ्यो भने अहिले आएर 3 दिन 4 दिनसम्मको चाहिँ विभिन्न किसिमको प्रोग्राम कार्यक्रम राखेर माघे सङ्क्रान्ति मनाउँदै आएको छ। आज यसपटक पहिलोचोटि माघे सङ्क्रान्ति पर्वको उपलक्ष्यमा चियापानको चाहिँ कार्यक्रम राखेर माघे सङ्क्रान्तिको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखिएको छ। आज मिडिया कर्मीहरूलाई बोलाएर प्रेस कन्फरेन्स पनि गरिएको छ कि नेपाल राज्यभरि र वर्ल्ड संसारभरि मगरहरूको चाहिँ महान पर्व माघे सङ्क्रान्ति हो।
भन्दै माघे सङ्क्रान्तिको महत्त्व बारेमा मिडिया मार्फत आज प्रेस कन्फरेन्स गरेर सम्प्रेषण गरिएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ मगरहरूको चाहिँ माघे सङ्क्रान्ति पर्व हरेक वर्षमा मनाइने यो महान पर्व हो। यसलाई चाहिँ हर वर्ष सम्मान गर्दै आएको छ। हर मगरले तौल खाएर, मिठाई व्यञ्जन खाएर र बाह्र सेर मगरहरूको चाहिँ नि खानपिन सहित यो पर्व मनाउने कार्यक्रम छ। त्यसको सँगसँगै विभिन्न किसिमको सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्दै, सो गर्दै सांस्कृतिक कार्यक्रमले पनि मगरहरूको यो माघे सङ्क्रान्ति पर्व यो महान रहेछ भन्ने कुरा पुष्टि गर्दै भव्य रूपमा चाहिँ आधुनिक मगर सांस्कृतिक र गैर मगर सांस्कृतिक विभिन्न किसिमको सांस्कृतिक कार्यक्रमसहित टुडिखेलमा विभिन्न ठाउँमा नेपाल राज्यभरि विभिन्न जिल्लाले, प्रदेशले, इकाइले, प्राथमिक समितिले यो मगरहरूको चाहिँ महान पर्व माघे सङ्क्रान्ति मनाउँदै आइरहेको कुरा सबै मगरहरूले पनि माघे सङ्क्रान्ति मगरहरूको महान पर्व भनेर बुझिदिनेछन् भन्ने चाहिँ मैले आशा राखेँ। र माघे सङ्क्रान्ति पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
नमस्कार, म कृष्ण थापा मगर, नेपाल मगर सङ्घको केन्द्रीय सल्लाहकार। मगरहरूको महान चाड माघे सङ्क्रान्ति 2082 को उपलक्ष्यमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय मगर सङ्घ।
नमस्कार, म दिलबहादुर थापा मगर। यो 2082 सालको माघे सङ्क्रान्तिको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मगर जाति लगायत सम्पूर्ण जात जाति धर्म संस्कृति मान्ने सम्पूर्ण नेपालीहरूलाई माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु। र यो मगरहरूको विशेष चाड भएको हुनाले मेरो शुभकामना यही नै हो।
म नेपाल मगर सङ्घको सामाजिक अभियन्ता, 35 वर्षदेखि यो आन्दोलनमा छु म। विगत 48 सालदेखि हामीले मगर जातिको आदिवासीहरूको हकहितको विषयमा निरन्तर चाहिँ यो विषयलाई उठाएर लग्यौँ। अब 63 सालको संविधान सभाले मुलुकमा केही परिवर्तन पनि भए होइन। मुलुकमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीको जो चाहिँ विषय चाहिँ केही संविधानमा संशोधन भएका छन्, तर आदिवासीहरू यो संविधानमा भएको अहिलेको व्यवस्थाबाट सन्तुष्ट छैनन्। अझै राज्यबाट आदिवासीहरूले, देशका मूलवासीहरूले पाउनुपर्ने अधिकार प्राप्त गरिसकेको छैन। यद्यपि माघे सङ्क्रान्ति जस्ता, वैशाखी पूर्णिमा जस्ता मगरहरूले मान्ने चाडलाई सरकारले मान्यता दिए तापनि राज्य चाहिँ अझै सङ्कीर्ण व्यवहार राज्यले गरिरहेको छ है। त्यसकारण चाहिँ अझै पनि मगर समाज, आदिवासी समुदायहरू चाहिँ आन्दोलित छन्। हामी आन्दोलनमै छौँ। राज्यले आदिवासीहरूको एजेन्डालाई सम्बोधन गर्नुपर्छ।
नमस्ते, म नन्द पुन, नेपाल मगर सङ्घको सल्लाहकार। यस आउँदो माघे सङ्क्रान्तिको पर्वले सम्पूर्ण मगर समुदायमा हर्ष उल्लासको साथ सबैको प्रगति होस्। र मेरो एउटा निवेदन के छ भने हामी समाजमा बस्दाखेरि अनि सोसाइटीको काम गर्दाखेरि हामीले राजनीतिक, धर्म र थरहरू, जातहरू छन्, त्यसलाई चाहिँ पर राखेर एउटा समुदायमा बस्नुपर्छ। मेरो चाहिँ विनम्र अनुरोध के भने समुदायमा आउँदाखेरि राजनीतिक नगरिदिनु होला, धर्मको कुरा नगरिदिनु होला, भूगोलको कुरा नगरिदिनु होला। सम्पूर्ण नेपाली मगर दाजुभाइहरू, विशेष गरेर मगर दाजुभाइहरू मिलेर बसौँ र देशलाई टेवा पुग्ने, समाजलाई टेवा पुग्ने काम गरौँ। अग्रजहरूलाई र बुद्धिजीवीहरूलाई यही शुभकामना दिन्छु। धन्यवाद।
नमस्कार, म गिरिजी लामा शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष। सर्वप्रथम त यो चाहिँ नेपालका सम्पूर्ण आदिवासी जनजातिमध्ये सबभन्दा चाहिँ बढी जनसङ्ख्या भएको मगर समुदायको यो माघीको उपलक्ष्यमा 2082 को चाहिँ माघी सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण मगर लगायत चाहिँ यो चाहिँ आदिवासी जनजातिले जुन माघी पर्वलाई जुन मनाउँछ, सम्पूर्णलाई यो माघी पर्वको शुभकामना टक्राउन चाहन्छु। र यो माघी पर्वले अहिलेको देशको जेनजीले जुन ल्याएको आन्दोलनलाई जुन फागुन 21 गतेको एउटा चाहिँ चुनावी चाहिँ आउँछ, त्यसले चाहिँ एउटा ठाउँमा पुऱ्याउँछ भन्ने मैले आशा गर्दछु र सबैको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो भनाइ राख्छु। धन्यवाद।
नेपालको आदिवासी जनजाति जो सूचीकृत 60 आदिवासी जनजातिहरू मध्येमा सबैभन्दा ठुलो जनसङ्ख्या ओगटिएको मगर समुदायको महान सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको उपलक्ष्यमा मगर लगायत सबै आदिवासी जनजाति र गैर आदिवासीहरू सबैलाई सुख, शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। सबैलाई माघे सङ्क्रान्तिको शुभकामना छ।
हरूले नमस्कार। मेरो नाम जगत बहादुर बराल, म नेपाल आदिवासी जनजाति महासङ्घको पूर्व अध्यक्ष र म यो मगर समुदायको सबैभन्दा ठुलो पर्व, ठुलो चाड मगर माघे सङ्क्रान्तिको उपलक्ष्यमा विश्वभर छरिरहनुभएका मगर लगायतका सम्पूर्ण आदिवासी जनजाति समुदायलाई यो पर्वको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मगर माघे सङ्क्रान्तिले यहाँहरूको उत्तरोत्तर प्रगति, यहाँहरूको सुख शान्ति समृद्धि एवं विश्वभर चाहिँ शान्ति फैलिराखोस् र मगरहरूको एउटा आस्था, एउटा विश्वास र मगरहरूले चाहेको यो मगरात प्राप्त गर्ने दौरानमा चाहिँ यो मगर माघे सङ्क्रान्तिले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म बुद्ध थापा घरती। म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घको वरिष्ठ उपाध्यक्ष। खास गरी अहिले यति बेला मगर समुदायको माघ्या सङ्क्रान्ति, त्यसै गरी थारूहरूको माघी र अनि त्यसपछि अरू समुदायहरू सबैले चाहिँ जसरी माघे सङ्क्रान्तिका रूपमा जसरी मनाउँदै हुनुहुन्छ, माघ्या सङ्क्रान्ति, माघी, माघे सङ्क्रान्ति, यी विविध नामले हामीले जे जसरी हामीले यसलाई भने पनि, यसलाई हामीले जुनसुकै संज्ञा दिए पनि फाइनली यो हाम्रो लागि असाध्यै महत्त्वपूर्ण एउटा चाहिँ चाडपर्व हो। खास गरी हामी आदिवासी जनजातिहरूको लागि असाध्यै महत्त्वपूर्ण चाडपर्व हो। यो चाडपर्वको अवसरमा, माघे सङ्क्रान्तिको अवसरमा समग्र देशभरि रहेका तमाम आदिवासी जनजातिहरू, गैर आदिवासी जनजातिहरू जसले यसलाई मकर सङ्क्रान्तिका रूपमा पनि मनाउनुहुन्छ, म यहाँहरू सबैजनामा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। खास गरी यो चाडपर्व हामी सबैका लागि एउटा उल्लासपूर्ण, एउटा उत्साहपूर्ण र असाध्यै अविस्मरणीय चाडपर्वको रूपमा चाहिँ हाम्रो लागि सदैव रहिरहोस् र यो चाडपर्वको अवसरले, यी चाडपर्वहरूले हामी बिचको आत्मीयता, हामी बिचको घनिष्ठता, हामी बिचको सामिप्यता र हामी सबैलाई एक खालको सकारात्मक सोचतर्फ र समाजको एउटा समतामूलक समाज निर्माण गर्नतर्फ चाहिँ हामीलाई प्रेरित गरोस् भन्ने कुराको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, सेवा आदिवासी जनजाति अभिवादन। म दिवस राई, म नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव। अहिले मगर लगायत विभिन्न आदिवासी जनजातिहरूको राष्ट्रिय चाड माघे सङ्क्रान्ति आइरहेको छ र यो माघे सङ्क्रान्ति राष्ट्रिय चाडको अवसरमा म सम्पूर्ण देशवासी नेपालीहरूको लागि हार्दिक सुख शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु। र हामी नेपालमा सबै खालका आदिवासी जनजातिहरू छौँ, विभिन्न जात जातिहरू छौँ। यसमध्ये पनि नेपालको सबैभन्दा आदिवासीहरूमा धेरै जनसङ्ख्या भएको मगर समुदायको मुख्य चाड यो माघे सङ्क्रान्ति हो। र यो माघे सङ्क्रान्ति देशैभरि मात्रै नभएर संसारभरि पुगेका विभिन्न विदेशमा पनि रहेका आदिवासी मगरहरू र विभिन्न आदिवासी जनजातिहरूले यसलाई हर्ष उल्लासका साथ मान्नुहुन्छ, मनाउनुहुन्छ। मगर सँगसँगै थारूले माघीको रूपमा, किराँतीहरूले यसले सम्बतको, यसले दङ, यसले तङ्बेको नाममा, छन्त्याल, भुजेल, कुमाल लगायत विभिन्न जातिहरूले चाहिँ माघे सङ्क्रान्तिलाई चाहिँ एउटा महत्त्वपूर्ण राष्ट्रिय चाडको रूपमा मनाउनुहुन्छ। यस्तो महत्त्वपूर्ण राष्ट्रिय चाडले सम्पूर्ण नेपालमा रहेका आदिवासी जनजातिहरूको आफ्नो पहिचान, सांस्कृतिक पहिचान र सिङ्गो राष्ट्रकै यो सांस्कृतिक पहिचानलाई यसले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले स्थापित गर्न सकोस्। हामी सबैले यसलाई हर्ष उल्लासका साथ मनाउन सकौँ र मनाउँ भन्ने म आह्वान पनि गर्दछु। सँगसँगै यो माघे सङ्क्रान्तिको पुनः म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्ते, म चिलीमाया माझी, नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्ष। आज मगर समुदायको अब यो राष्ट्रिय पर्व विशेष माघे सङ्क्रान्तिको उपलक्ष्यमा आज यहाँहरूले मलाई यो जलपान समारोह कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम सिङ्गो मगर समुदायप्रति हार्दिक धन्यवादका साथै यो माघे पर्वको सुखद उपलक्ष्यमा सम्पूर्ण मगर समुदाय लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। अहिले हाम्रो नेपालमा विशेष विविध समुदायले विविध आफ्नो चाहिँ चाडपर्वलाई विशेष रूपमा मनाउने गर्दै आइरहेको छ। यो एउटा धार्मिक सहिष्णुता पनि हो र यो हाम्रो चाहिँ एक आपसमा हामी नेपालीहरूको चाहिँ एक आपसमा चाहिँ एउटा शुभकामनाका साथै हाम्रो एउटा सद्भाव होइन, एउटा सहयोग सम्पूर्ण यो चाहिँ आदान प्रदान गर्ने पनि एउटा विशेष पर्व रहेकोले म फेरि पनि नेपाल माझी उत्थान सङ्घको नेपाल माझी उत्थान सङ्घ केन्द्रीय समिति लगायत सम्पूर्ण माझी समुदायको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना फेरि पनि व्यक्त गर्दै यहाँहरूमा उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गर्दछु। धन्यवाद।
आउँदै गरेको मगरहरूको महान चाड माघे सङ्क्रान्तिको सुखद उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मगर तथा गैर मगर समुदायका साथीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छ। र मगरहरूको यो महान चाड माघे सङ्क्रान्ति यस्तो एउटा किसिमको चाड हो जसले गर्दा जुन चाडले मगरहरूको चाहिँ धर्म संस्कृति र यिनीहरूको सांस्कृतिक परम्परालाई चाहिँ जाहेर गर्ने अथवा जनाउने एउटा चाड भएको हुनाले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगरहरूका साथै गैर मगर समुदायका साथीहरूलाई पनि यो महान चाडमा आबद्ध भई बहुत धेरै सौहार्दताका साथ र मेलमिलापका साथ चाहिँ सँगै बसेर मनाउनु होस् भन्न चाहन्छु।
नमस्ते, म गायत्री राणा मगर, म नेपाल मगर सङ्घको केन्द्रीय सदस्य। र यो जुन माघे सङ्क्रान्ति 1 गते आइरहेको छ, हाम्रो मगरहरूको एकदम ठुलो चाडपर्व हो यो। र यो चाहिँ कस्तो पर्व भन्दाखेरि माइती चेलीको चाहिँ एकदमै सामिप्य ल्याउने, नजिक ल्याउने र माइती चेली भएर चाहिँ मनाउने, यस्तो आफ्नो ज्वाइँ चेलीहरू बोलाएर घरमा तरुलहरू यस्तो लड्डुहरू खुवाएर एकदम विभिन्न परिकारहरू खुवाएर मनाउने चाडपर्व हो नि। यो माइती र चेलीको भेटघाट हुने दिन पनि हो। र यो माघे सङ्क्रान्तिको लागि चाहिँ मेरा सम्पूर्ण मेरा आफन्तीहरू, माइती चेलीहरू सबैजनालाई शुभकामना पनि दिन चाहन्छु। र यो अहिलेको देशको स्थितिमा पनि अलिकति भन्न मन लाग्यो। र जुन अहिले एउटा जेनजीहरूको जुन आन्दोलनबाट चाहिँ एउटा अब जेनजी नयाँ पुस्ताहरूको लागि चाहिँ हामीहरूलाई एकदम खाँचो छ भन्ने कुराहरू भइरहेछ। र त्यसले गर्दाखेरि अबको नयाँ पुस्ताहरूलाई पनि अगाडि ल्याउनुपर्छ, नयाँ पुस्ताहरूले केही गर्छु भनेर अगाडि आइरहेको बेलामा उनीहरूलाई बाटो खुल्ला गरिदिनुपर्छ भन्ने सम्पूर्ण मेरा आदरणीय नेताजीहरूमा पनि म हार्दिक अनुरोध गर्छु। र माघे सङ्क्रान्तिको चाहिँ यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म धनकुमारी राणा मगर, म मगर महिला सङ्घ केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष। मगरहरूको यो राष्ट्रिय महान पर्व माघे सङ्क्रान्ति 2082 को यो सुवर्ण अवसरमा नेपाल तथा विदेशमा रहने सम्पूर्ण मगर समुदाय तथा गैर मगर समुदायहरू सम्पूर्णमा यो माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दछु। साथै यो माघे सङ्क्रान्तिको यो पर्वको अवसरमा मगरको पहिचान, भाषा, संस्कार, संस्कृति, मगरको इतिहास र मगरहरूको यो एकता र सांस्कृतिक गौरव चाहिँ अझै मजबुत होस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै फेरि पनि हामीले मगर सङ्घको यो नेतृत्वमा यो टुँडिखेलमा 2082 पुसको 30 र माघ 1 गते भव्यताका साथ हामी यो सांस्कृतिक पर्व मनाउँदैछौँ। र सम्पूर्ण फेरि पनि सम्पूर्ण मगर तथा गैर मगरहरूमा म नेपाल मगर महिला सङ्घको तर्फदेखि र मेरो आफ्नो व्यक्तिगत तर्फदेखि फेरि पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्ते हजुरहरूले, म मन्जु सिंहजनी थापा मगर, मगर महिला काठमाडौँ जिल्लाको अध्यक्ष। आज हाम्रो यहाँ माघे सङ्क्रान्तिको शुभकामना चियापानको आदान प्रदान प्रोग्राम थियो। अनि माघे सङ्क्रान्ति चाहिँ हामी नेपालीको एकदम महान पर्व हो। विशेष गरेर हामी मगरहरूको, मगर लगायत मान्ने अरूहरूले पनि मान्नुहुन्छ। यस माघे सङ्क्रान्तिको म देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आफन्तजन सम्पूर्णलाई म माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना दिन चाहे।
मेरो नाम सुन्दर मगर, घर धादिङ। खास चाहिँ म मलेसिया बस्छु, अहिले म नेपालमा छु र घर चाहिँ धादिङ हो। र विगत म पहिलादेखि नै म मगर सङ्घको कार्यक्रमहरूमा धेरै हिँडेको मान्छे हो। र विशेष गरी तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो आउँदै गरेको यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा चाहिँ शुभकामना टक्र्याउन चाहन्छु सबैलाई। र विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो पुरानो कल्चर माघे सङ्क्रान्ति यो चाहिँ एकदमै मनाउनु पर्ने छ। हाम्रो चाहिँ लोप हुँदै गएको चाहिँ संस्कार संस्कृति कल्चरलाई चाहिँ जगेर्ना गर्नको लागि पनि यो माघे सङ्क्रान्तिको एकदम आवश्यकता छ। त्यसैले पनि आउने यो टुँडिखेलमा चाहिँ माघे सङ्क्रान्ति हुँदैछ। तपाईँहरू समय मिल्ने साथीहरू सबै उपस्थित भएर कार्यक्रम सफल पार्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
जेदो झोरले सिमिङे पाउ नमस्कार। म लोक तथा दोहोरी गायिका जुना शिरीष मगर, नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रको महिला उपाध्यक्ष। हामी मगरहरूको महान पर्व माघे सङ्क्रान्ति नजिकिँदै गर्दा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मगर तथा गैर मगर यहाँहरू सबैजनालाई माघे पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते जोरले, म हिरा थापा मगर। यही 2082 साल नेपालीहरूको माघे सङ्क्रान्ति यही पौष 30 गतेदेखि 2 गतेसम्म टुँडिखेलमा भव्य रूपमा सञ्चालन भइरहेछ। यहाँहरू सम्पूर्णलाई त्यहाँ भेट भएर सहभागी भएर शुभकामना आदान प्रदान साथै त्यहाँको भव्य सांस्कृतिक कार्यक्रममा सहभागी भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक शुभकामना। जय मगर।
मेरो नाम श्रेया थापा। 2082 सालमा